कोही छ यो देश बचाउने? मिडियामा भन्नुपर्छ। बामदेव मात्रै त्यता नलागेको भए यो कोही घटना घट्ने थिएन। बामदेव मात्रै त्यस्तो शब्द नबोलेको भए प्रचण्ड कमरेडको पनि आँट आउने थिएन। ती यसरी बसेका ठाउँ बोकौँला जस्तो गर्नुभयो। उहाँको साँच्चैको एकता गर्ने भावना थियो भने त्यो दुईटा भुल उहाँले गर्नुहुन्थेन। यो अभियोग पत्रमा मेरो पनि सहमति भन्नु र असार 16 गते चाहिँ प्रचण्ड कमरेडकै स्वरमा स्वर मिलाएर यो पार्टी विभाजनको बीजारोपण त्यहाँबाट भएको छ। केपी ओलीलाई सिद्ध्याउनु पर्छ भनेर एउटा शक्ति लागेको छ, बाँकी कुरै नबुझिकन त्यसको पछि पछि लागेका छन्। त्यतिखेर पनि नउभिए कहिले उभिने? तिनको नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु, यसको पक्षमा उभिएको बेलामा कमजोर बनाउन चाहनुहुन्छ। 15 सालकै हुनुपर्छ, 3 गोवा मकै भनेर राख्नु भएको थियो र खबरदार त्यो होइन, सूर्य हुनुपर्छ भन्ने एक केशव बडाल हो। केपी ओलीले जेल हाल्ने कि नहाल्ने होइन, निकाय छन् त्यहाँ। केपी कमरेडले पनि कुनै पनि त्यस्तो खालको भेलामा मलाई अहिलेसम्म डाक्नु भएको छैन र सबै राजनीतिक दलको सहमति गराउने लिडिङ चाहिँ केपी ओलीले गर्नुभयो। मेरो राजनीतिक जीवनमा प्रतिवेदन त्यस्तो हुन्छ भन्ने कुरो चाहिँ पहिलोचोटि थाहा पाएँ। त्यस्तोलाई प्रतिवेदन कहीँ संसारमा कहीँ भनिँदैन। परराष्ट्र मन्त्री गएकोले खबरदार देशको हितमा निर्णय गर्लास्, कसले बोल्नु, छिटोभन्दा छिटो सबै तथ्यसहित चाहिँ कोर्सको किताब निकाल्छ। राष्ट्रियताको सवालमा दरसित उभिने मान्छेलाई टिक्न नदिने अध्यक्षबाट प्रचण्ड कमरेडलाई पनि केपी ओलीले हटाउनु भएको छैन। पार्टी एकता भन्दा पनि मोर्चा जस्तो हुन गयो।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य एवं प्रभावकारी नेता केशव बडालसँग कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
ओलीजी आफ्नो रफ्तारमा हुनुहुन्छ, उहाँलाई नियन्त्रण गर्नुपर्छ भनेर पार्टीभित्र लामो किसिमको एउटा खालको द्वन्द्व चाहिँ चलिरह्यो। द्वन्द्व गर्दा गर्दै नियन्त्रण गर्ने डोरी चुडियो भन्ने निष्कर्षमा माधव प्रचण्डहरू पुगेर सडकमै पुग्नु भएको छ। ओलीजी आफ्नो रफ्तारमा अगाडि हुनुहुन्छ, आन्दोलनकारी साथीहरू आन्दोलनकै रफ्तारमा हुनुहुन्छ। यो भेटघाट हुने सम्भावना छैन।
अब राजनीतिमा असम्भव भन्ने कुरो केही हुँदैन भन्ने प्रचलन छ। कहिलेकाहीँ त्यो व्यवहारमा उत्तर अनुवाद हुन्छ, कहिलेकाहीँ हुँदैन। तर यो के छ भने विगतको एकता प्रक्रिया आउँदाखेरि जुन कसैले सम्भावना नदेखेका कुरा सम्भव भयो, अब त्योभन्दा धेरै मेहनत गरेपछि मात्रै फेरि सम्भावना एक ठाउँ आउने हुन्छ। किनभने यो दुई तिनवटा कुराले काम गरेको छ र यसमा इगोले धेरै काम गरेको छ। इगोले धेरै काम गरिसकेपछि अरू तथ्यले सिद्धान्त, दर्शन, मूल्य, मान्यता, आचरण, कार्यशैली, सङ्गठनात्मक नीति ती गौण भइदिन्छन् र इगोले बढी काम गरेको छ। ए मभन्दा पनि माथिबाट फल्न पुग्ने भन्ने खालको चिन्तनले काम गरेको छ र त्यो चिन्तनले काम गर्नेमा अब चाहिँ लामो, म त 38 वर्षदेखि एउटै कमिटीमा बसेको मध्ये पर्छु। माधव नेपाल, जेएन खनाल, बामदेव गौतम, ईश्वर पोखरेल लगायतका केपी कमरेड 2044 सालमा मात्रै जेल बाहिर आउनुभयो, त्यसपछि हामी सँगै छौँ। त्यसले गर्दाखेरि चाहिँ दुईवटा उहाँहरूको बिचमा चाहिँ के हो त भिन्नता भन्ने तपाईँले सोध्न खोज्नुभएको भए केपी ओलीको सोचाइ र दृष्टिकोण भनेको आज गरेको डिसिजनले, निर्णयले 5 वर्ष, 10 वर्ष, 50 वर्ष, 100 वर्ष यो देशलाई के होला, यो देशका जनतालाई के होला भन्ने कुरामा अलि बढी केन्द्रित हुन्छ। पूर्ण म भन्दिनँ, अलि बढी केन्द्रित हुन्छ। र अरू कमरेडहरूको चाहिँ आज गरेको निर्णय आज आफ्नो हितमा निर्णय गरियो भने भोलि जेसुकै होस् भन्ने खालका सोचहरू मैले तिनटै ठुला नेता भनिएका ठुला नेतामा मैले पाएँ होइन। अब प्रचण्ड कमरेडसँग 2-2.5 वर्षदेखि हामी सँगै छौँ र माधव कमरेडमा पनि त्यो पाइयो, जेएनमा पनि त्यो पाइयो र चाहिँ के हदसम्म बामदेवमा पनि त्यो कुरो पाइयो।
तपाईँलाई म यहाँ रोकेर एउटा अर्को क्वेसन गरौँ। अहिले एक थरी पूर्व एमाले पङ्क्तिबाट राजनीति गरेका तर कुनै न कुनै कर्नरमा बसेर अलिक स्वतन्त्र टाइपको भूमिका या सक्रिय पार्टीको भूमिका जिम्मेवारी नपाए जस्तो अलिक छुट्टै किनारामा बसेर पार्टी हेरिरहेका मान्छेहरू अब पूर्व एमाले चाहिँ एकै ठाउँ भेला हौँ, यो पूर्व माओवादीको विचार सिद्धान्त कार्यक्रम पनि हामीसँग मिल्दैन थियो, कम्तीमा एमाले चाहिँ एक हौँ भन्ने खालको प्रस्ताव पनि यहाँ आइराखेको छ। एकले अर्कालाई कमजोर बनाउने श्रृङ्खलामा काहीँ न काहीँ पूर्व एमाले एक ठाउँ आउँ भन्ने एक्सर्साइज भइराखेको त छैन अहिले तपाईँहरूका बिचमा?
अब मेरो ठिक छ, तपाईँले बडो गम्भीर प्रश्न सोध्नु भएको छ।
यता पनि मान्छेहरू भनिराखेका छन् कि?
त मेरो चाहिँ सोचेर निर्णय गर्ने, निर्णय गरिसकेपछि ब्याक हुनु हुँदैन भन्ने चिन्तन राख्छु मैले। मेरो सार्वजनिक जीवनको करिब 48 वर्ष र मैले लेख्ने बोल्ने हिसाबले पनि 16औं किताब अस्ति पौष 27 गते विमोचन भएको छ। मैले लेखेको बोलेकोमा पश्चाताप गर्नुपर्ने लाइनहरू, यो लाइन चाहिँ हटाउन पाए भए हुन्थ्यो भन्ने कुरो चाहिँ अहिलेसम्म छैन। समय परिस्थितिमा अब 25 सालमा लेखेका चिजहरू अब 77 सालमा नमिल्ला, सबै तथ्यहरू नमिल्ला, तर दृष्टिकोणमा समस्या छैन। त्यसले गर्दाखेरि चाहिँ यो पार्टी दुई पार्टी बिचको एकता भइसकेपछि, एकताको प्रोसेस अगाडि बढेपछि अध्यक्ष केपी ओलीकै घरमा बालकोटमा थायी समितिको बैठक बसेको थियो र त्योभन्दा पहिलेका दर्जनौँ बैठकमा एकता प्रक्रिया अगाडि बढाउनको निम्ति इच्छै नराख्ने भनेर केपीमाथि चाहिँ आलोचना उफ्री उफ्री गर्नुहुन्थ्यो केही थायी समितिका साथीहरू, पदाधिकारीहरू। उहाँले प्रस्ताव ल्याउनु भयो, पार्टी चाहिँ चुनावसँगै मिलेर लड्ने भइयो। सूर्य चिनुबाटै अध्यक्ष प्रचण्ड कमरेड लगायतका माओवादी केन्द्र पनि अगाडि बढ्ने निष्कर्ष भयो, निर्णय भयो र चुनावपछि पार्टी एकता गर्ने कुराहरू अगाडि बढेको छ भनेर प्रस्ताव ल्याउनु भयो। ब्राङ ब्रुङ ताली बज्यो, थायी समितिका सबै साथीहरू उद्वेलित हुनुभयो र त्यो बैठक सकिएपछि अरू सबै निस्किनु भयो। मैले चाहिँ एकछिन तपाईँसँग कुरा गर्नु छ भनेर अध्यक्षलाई कुरा गर्न चाहेँ। मैले ठिक भने बेठिक भने, उहाँ एक्लै उहाँ हुँदा भने हो। तपाईँले साहसिक निर्णय गर्नुभयो, निकै साहसिक निर्णय गरे हो, तर तपाईँले जुन अरिङ्गालको गोलामा हात हाल्नु भएको छ, ठिक सही सलामत ढङ्गले सफलताको बिन्दुमा लानको निम्ति धेरै मेहनत गर्नुपर्छ र त्यो भनेको माओवादी केन्द्रका प्रत्येक नेता कार्यकर्ताले, एमालेका नेता कार्यकर्ताले आफ्नो ठान्ने र एमालेका सबै नेता कार्यकर्ताले माओवादी केन्द्रसँग सम्बद्ध भएका सबैलाई आफ्नो ठान्ने, यो होराइजन फराकिलो भयो भने यो एकताले राम्रो प्रतिफल दिन्छ र मोर्चा जस्तो भइरह्यो भनेदेखि चाहिँ त्यसले समस्या मात्रै सिर्जना गर्छ। यति भने मैले बैठक छोडेर म हिँड्यो। त्यसपछि दुई पार्टी एकता भइसकेपछि संयुक्त भएको थायी समितिको बैठकमा पनि मैले यिनै कुरालाई दुईटा सफा गिलासमा राखेको पानी मिसाइन्छ, मिसाइसकेपछि त्यो गिलासमा भएको पानी यो, यो गिलासमा भएको पानी यो भनेर छुट्याउन सकिँदैन नि। त्यस्तो एकता हुनुपर्छ र तपाईँहरू यो थायी समितिका सबै नेता कमरेडहरूले एक कुरामा गम्भीर हुनुहोस्। यो मेरो यता थियो हिजो, ऊ उता थियो, ऊ अर्को भनेर सोच्नुभयो भने गुण दोष तपाईँले छुट्याउन सक्नुहुन्न। आफ्नो पट्टिको भएपछि जो भए पनि ठिक, अर्कोपट्टिको भएपछि जे भए पनि बेठिक हुन्छ। कमी कमजोरी रहित दुनियाँमा कोही पनि हुँदैन, कमजोरी सहितको मान्छे हुन्छ। तर हरेकलाई माओवादी केन्द्रका हुन् वा एमाले, तत्कालीन अब एमालेको होस्, यो दुइटैका मान्छेलाई आफ्नो ठान्ने र पानी मिसिएको जस्तो एकता गर्ने कुरामा तपाईँहरू युद्ध स्तरमा लाग्नु भएन भने यो एकताले राम्रो परिणाम जुन अपेक्षा गरेका छौँ त्यो प्राप्त नहुन पनि सक्छ। एकता पछिको पहिलो या दोस्रो थायी समितिको बैठकमा मैले यो कुरा भनेको छु। भइदियो के भन्दाखेरि चाहिँ त्यसपछि पनि
नयाँ बन्ने प्रक्रियामै गयो भनौँ न, किनभने अब पूर्व माओवादीका नेताहरू पनि अब ओलीजीसँग हुनुहुन्छ अहिले, अब पूर्व एमालेका नेताहरू पनि प्रचण्डजीसँग हुनुहुन्छ।
त्यस्तो भएन। त्यतिखेर
त्यसो गर्दा यो नयाँ बन्ने प्रक्रिया नै थियो, यसलाई सही ढङ्गले नबुझ्दा यो स्थिति आयो भन्ने
मैले त्यसरी भन्न खोजेको भन्दा पनि त्यो साँच्चैको पार्टी एकता भन्दा पनि मोर्चा जस्तो हुन गयो, मेरो र तेरो हुन गयो। त्यो सचिवालयको 2-2.5 वर्षको बिचमा 73वटा बैठक बसेका मध्ये 91% समय चाहिँ आफ्नो मान्छेलाई व्यवस्थापन गर्ने विषयमा, आफ्नो पक्षको मान्छेलाई व्यवस्थापन गर्ने कुरामा केन्द्रित भयो।
केन्द्रित।
त्यो यता र उता मात्र होइन, सबै माधव कमरेडको पनि त्यही कुरो रह्यो।
ठिक छ केशवजी, तपाईँलाई रोकेर तपाईँलाई रोकेँ। यो आम रूपमा जनताले बुझेका छन्, यो भागबन्डा खाइपाईको झगडा अन्तत यहाँ स्थितिमा आइपुग्यो भन्ने मान्छेले त्यो बुझिराखेका छन्। अब ओलीजीले पनि पटक पटक यो कुरा सार्वजनिक रूपमा भन्नुभएको छ, सबैलाई पद पैसा आफन्त यस्तै मात्रै गर्ने हुँदाले गर्दा पार्टीलाई बन्धक बनाइयो भन्ने उहाँले सार्वजनिक रूपमा बोल्नु पनि भएको छ। त्यही कुरा नदोहोऱ्याउँ, तर म तपाईँलाई एउटा अर्को जिज्ञासा राख्छु। यो पार्टीको अन्तर यो विरोध या यो किचलोभित्र तपाईँ चाहिँ किन ओलीतिर उभिनुभयो, यसको कारण के हो बताउनुहोस् त।
पहिलो नम्बरमा
तपाईँ ओलीतिर उभिनुको कारण के हो, त्यहाँबाट अलिकति कुरा गरौँ।
पहिलो नम्बरमा तपाईँलाई म एउटा भनौँ, अब सम्पूर्ण दर्शक महानुभावहरूले विश्वास गर्नुहोला नगर्नुहोला, तपाईँले विश्वास गर्नुहोला नगर्नुहोला, म कहिल्यै पनि गुटको भेलामा सामेल नभएको, मेरो 48 वर्षको सार्वजनिक जीवनमा, पार्टी जीवनमा गुटको भेलामा सामेल नभएको व्यक्ति हो। त्यसले गर्दा मैले कुनै समर्थन गर्ने वा नगर्ने कुरोको आधार हुन्छ। अब यसमा केपी कमरेडले पनि कुनै पनि त्यस्तो खालको भेलामा मलाई अहिलेसम्म डाक्नु भएको छैन र म सामान्यतया त्यस्तो खालकोमा जाने गरेको पनि छैन, डाक्नु पनि हुन्न। यसको स्वभाव यस्तै छ भने थाहा छ। म आफ्नो विश्लेषण र भ्रमले गर्दा, किन म अलि अध्ययन गर्छु भन्ने लाग्छ र दृष्टिकोणलाई अगाडि बढाउँछु। तर अहिले यो केपी कमरेडकोमा किन उभिएको भन्ने तपाईँको प्रश्न बडो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो होइन?
होइन, मलाई जिज्ञासा तपाईँलाई राखेको हो,
ठिक छ, ठिक छ, ठिक छ, तपाईँको मात्रै होइन होला, आदरणीय दर्शक महानुभावहरूको पनि यो होला।
दर्शकहरूको पनि यो छ, किन ओलीतिर मान्छे उभिन्छन्?
कुरो के हो भने अब 32 वर्षदेखि मोरलेस पार्टी अध्यक्षको रूपमा चाहिँ प्रचण्ड कमरेड हुनुहुन्छ। 15 वर्ष त्यतिखेर महासचिव भनिन्थ्यो, अहिले अध्यक्ष भनिन्छ, महानेपाल हुनुहुन्छ, भइसक्नु भएको छ। जेएन कमरेड 12 वर्ष भइसक्नु भएको छ। नानकाजी कमरेड पनि 20 वर्ष करिब महासचिव भइसकेका हो है।
उहाँका पार्टीमै उहाँ हुनुभयो,
बामदेव कमरेड पनि पार्टी विभाजन गर्नुभयो र त्यसको महासचिव भइसकेका मान्छे हो। धेरै ठुल्ठुला व्यक्तित्वहरू जो धेरै जिम्मेवारी बोकेका व्यक्तित्वहरू हुनुहुन्छ। तर योभन्दा एकछिन पर जाउँ, योभन्दा पहिले केपी ओली पहिलोचोटि पार्टी अध्यक्ष नौ महाधिवेशनबाट हुनुभयो। त्यसपछिको महाधिवेशन भएको छैन, महाधिवेशनपछि उठ्दिनँ भनिसक्नु भएको छ उहाँले। त्यो बेलामा उहाँमाथि चाहिँ जुन अविश्वासको प्रस्ताव चाहिँ संयुक्त सरकारका अब भाइटल नेता प्रचण्ड कमरेडले जुन राख्नुभयो अविश्वासको प्रस्ताव, योभन्दा पहिले प्रधानमन्त्री हुँदाखेरि, त्यो कुन बेला थियो भनेपछि भारतले नाकाबन्दी गरिरहेको, नाकाबन्दीको बेलामा कतिपय आफूलाई नागरिक समाज भन्ने व्यक्तित्वहरू, मूर्धन्य व्यक्तित्वहरू कोही बितिसक्नुभयो, कोही अहिले पनि हुनुहुन्छ, उहाँहरू चाहिँ सिमानामा गएर अझै नेपाललाई ठोक्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
हुनुहुन्छ भन्यो भने खगेन्द्र सगरौलाहरू हुनुहुन्थ्यो, नामै भनिदिँदा भयो नि, जनताले चिन्नु पर्यो नि।
अनि यो देशको अत्यन्त इतिहास बोकेको र लोकतन्त्रको निम्ति आफूलाई मसिया ठान्ने नेपाली काङ्ग्रेस पनि बोल्न नसकेको अवस्था हो। त्यो बेलामा सतीसाल जस्तै, चट्टान जस्तै, सगरमाथा जस्तै उभिएर नाकाबन्दीको विरुद्धमा खडा हुने काम केपी ओलीले गर्नुभयो। अर्को कुरा, राजा महेन्द्रले, यो तथ्य म तपाईँलाई राख्न चाहन्छु कि थाइसुन्दको बैठक यहाँ चाहिँ धुमराईमा थियो। बैठक सकेपछि केपी कमरेडले के भन्नुभयो भने कृष्ण विष्ट निकै बिरामी छन् भन्ने सुनिया छ, बुढा मान्छे, त्यहाँ गएर भेट्नु पर्यो भनेर माधव नेपाललाई, जेएन खनाललाई र मलाई चाहिँ जाउँ भन्नुभयो। हामी गयौँ, माधव नेपालले म भ्याउँदिनँ के भनेर जानु भएन। र कृष्ण विष्टका छोरा जो पिएचडी गर्दै पनि थिए त्यतिखेर, 10 मिनटभन्दा समय नलिनुहोस् है भनेको थिए। र त्यसपछि प्रचण्ड अब त्यो उहाँको घरमा टन्नै त्यो हलमा भरि मान्छे पनि थिए र जेएन खनाल हुनुहुन्थ्यो, त्यसपछि प्रचण्ड के अरे कृष्ण विष्ट हुनुहुन्थ्यो, त्यसपछि केपी ओली हुनुहुन्थ्यो, त्यसपछि म थिएँ अगाडिपट्टि फ्रन्ट मेचमा। कृष्ण विष्टले 40 मिनट बोल्नुभयो र ती यसरी बसेका ठाउँ बोकौँला जस्तो गर्नुभयो। उहाँले के भन्नुभयो भने उत्तरी सैनिक चेकपोस्टमा मैले लिम्पियाधुरा कालापानीको चाहिँ भुलिएछ, 16-17वटा चाहिँ हटाइयो, एउटा हटाउन चाहिँ त्यो छ भन्ने नै थाहा भएन। सैनिक हटाउने कुरो मैले महेन्द्रलाई लिएर जाँदाखेरि हटाउनु पर्ने त हो, तर राजा महेन्द्रले के अरे के भन्नुभयो भन्दाखेरि त्यसपछि इन्डियाले धेरै दुःख दिन्छ, के गर्ने होला भनेर भन्नुभयो। मैले भने म सैनिक चेकपोस्ट हटाउँछु, प्रधानमन्त्रीबाट मलाई हटाइदिनुहोस् भनेर भने। त्यसपछि त्यो हटाइयो। त्यसपछि त्यो पारमान सन्धि त्यतिखेरै गर्ने भन्ने चाहिँ मेरो प्लान थियो, त्यो पुरा भएको थिएन। तपाईँले गर्नुभयो, त्यस हुनाले चाहिँ यी वरिपरि सबै भएका मेरा आफन्तहरू एमालेका होइनन्, तर तपाईँका फ्यान भएका छन्। किन अब देश बच्यो, अब देश बच्यो, भारत वेष्टितबाट भूपरिवेष्टितमा ल्यायो। त्यो काम गरेको बापत तपाईँलाई धेरै धेरै धन्यवाद छ। म अब मरिहालेँ भने पनि म शान्तिसँग मर्छु, देश बच्छ भनेर कीर्ति विष्टको शब्द हो यो। एउटा शब्द पनि मैले थपघट गरेको छैन। उहाँहरू सबै हुनुहुन्थ्यो, जेन त अब हामी लस्करै नै थियौँ।
कीर्तिजी बितेर जानुभयो, उहाँको परिवारका सदस्यहरू सबै हुनुहुन्थ्यो, राधिका पनि हुनुहुन्थ्यो, राजेश पनि हुनुहुन्थ्यो त्यहाँ। यो खालको हो। यसपछि नै उहाँमाथि चाहिँ अविश्वासको प्रस्ताव दर्ज भयो। हेर्नुहोस् है, यसपछि दर्ज भयो। अनि त्यहाँ म त संविधान सभा सदस्य पनि हो, होइन? यो दर्ज भइसकेपछि उहाँको पक्षमा दृढतापूर्वक उभिने परिस्थिति चाहिँ आयो। किनभने मेरो मूल पाटो भनेको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपालको पक्षमा जो उभिन्छ ऊ मेरो मान्छे हो। त्यसको पक्षमा जो छैन मेरो बा भए पनि मेरो होइन। मेरो चाहिँ डिमार्केसन लाइन यो हो। अब अहिले पनि 1962 अथवा 2018 सालमा लिम्पियाधुरा लिपुलेकमा चाहिँ भारतीय सैनिक राखेको भेषवार थापाजी हुँदै हुनुहुन्छ, इपिजीको चाहिँ मेम्बर पनि हो। उहाँले नै सार्वजनिक ढङ्गले भन्नुभएको छ, चाइनासँगको युद्धको बेलामा अस्थायी रूपले त्यहाँ बस्न दिएको, हट्दै पो हटेनन् भन्नुभएको छ। अर्थात् राजा महेन्द्रकै बेलामा महेन्द्रको विश्वासपात्र मध्ये भेषवार थापाजी पनि हो, होइन? अस्थायी रूपमा त्यो दिने कुरा म भए चाहिँ दिन्थिनँ, त्यो बेठिक हो, होइन? त्यसपछिबाट तपाईँ हामीले पढ्दाखेरि चुच्चे नक्सा त देखेनौँ। केपी ओली नै हो जसले धेरै ती राजनीतिक दल जसले यो संविधानलाई मानेका थिएनन् सबैलाई यो संविधानको वरिपरि गोलबन्द गर्ने। पहिलो संशोधन पनि केपी ओलीकै प्रस्तावबाट भयो, दोस्रो संशोधन पनि राष्ट्रको दूरगामी हितको निम्ति चाहिँ चुच्चे नक्सा चाहिँ पारित भयो। त्यसमा सबै राजनीतिक दल, यो देशका सबै राजनीतिक दलको सहमति गराउने लिडिङ चाहिँ केपी ओलीले गर्नुभयो। अनि यो गरे बापत उहाँकै विरुद्धमा चाहिँ अविश्वास प्रस्ताव राख्नुपर्ने र त्यसलाई अगाडि बढाउनको निम्ति प्रोत्साहित गर्ने सम्मानित राष्ट्रपतिलाई महाभियोग लगाउनु पर्ने बाटोमा जब सचिवालयका 4जना 5जना साथीहरू लाग्नुभयो, होइन? बामदेव मात्रै त्यता नलागेको भए यो कोही घटना घट्ने थिएन। मैले यो मिडियामा भन्नुपर्छ, बामदेवजीले असार 16 गतेको बैठकमा बोलेका, थाई समितिको बैठकमा बोलेका विचार अरू 4जनाको कुरो छोडिदिउँ, उहाँहरू त बोलिहाल्नु भएको थियो। बामदेव मात्रै त्यस्तो शब्द नबोलेको भए प्रचण्ड कमलको पनि आँट आउने थिएन। र त्यसपछि चाहिँ अब कार्तिक 28 गते जुन केपी ओलीमाथि अभियोग पत्र दर्ज भयो र त्यो केपी प्रचण्डजीको मात्रै हो कि भन्ने हामीलाई लागेको थियो।
केशवजी, तपाईँलाई नि एउटा जस्तो
5जनाले नै त्यो सबै हाम्रो चाहिँ सल्लाह भन्नुभयो। पार्टी विभाजनको अन्तिम डिसिजन भनेको चाहिँ उहाँहरूले त्यो अभियोग पत्र प्रस्तुत गर्दाखेरि नै देखिया छ। मैले मेरो राजनीतिक जीवनमा प्रतिवेदन त्यस्तो हुन्छ भन्ने कुरो चाहिँ पहिलोचोटि थाहा पाएँ। त्यस्तोलाई प्रतिवेदन कहीँ संसारमा कहीँ भनिँदैन। यस्तो अवस्थामा केपी ओलीको पक्षमा उभिनु मेरो कर्तव्य हो। म एउटा राष्ट्रिय स्वाधीनताको पक्षमा लड्ने व्यक्तित्व भएको नाताले पनि अहिले केपीको पक्षमा यतिखेर पनि नउभिए कहिले उभिने? जसले देशभक्तिपूर्ण कामको निम्ति आफूलाई मिटाएर पनि अगाडि बढ्ने अठोट गरेको छ, यो बेलामा केपी ओलीलाई साथ नदिनु भनेको प्रकारान्तरले राष्ट्रिय स्वाधीनतालाई साथ नदिनु जस्तै हुन्छ भनेर मैले केपी ओलीको पक्षमा दृढतापूर्वक आफ्नो विचार राख्दै आएको।
तपाईँको त्यो भावनामा ठेस लाग्छ कि भन्ने आशंका छैन ओलीजीबाट?
हजुर, के भयो?
ओलीजीका कदमले तपाईँले जे सोच्नु भएको छ नि, कार्यकर्ताहरू नेताहरू जे सोच्छन् नि नेताप्रति, त्यो भावनामा ढ्याङ्गै ठेस लाग्ने पो हो कि भन्ने तपाईँलाई भित्र त्रास छैन मनमा?
छैन,
किताब त नक्सा छापियो, किताब आएन भनेर अहिले किताबको विषयलाई प्रचार गरिरहेछन्।
होइन, होइन, के
ओलीजीको यो खोक्रो राष्ट्रवाद हो, ऊ नक्सा छापे किताब चाहिँ बजारमा आउनै दिएनन्, यस्ता खालका चर्चा पनि उठेका छन्।
होइन, चर्चा र विरोध गर्नेहरू लाई कठैबरा भन्ने बाहेक अर्थ केही पनि छैन।
त्यो किताब के भएको बताइदिनुहोस् त।
पख्नुहोस्, म किताबको पनि भन्छु, म तपाईँलाई जानकारी भए अनुसार म भन्छु, मेरो विषय नभए पनि। योभन्दा पहिले के अरे पहिले अहिले प्रधानमन्त्री भएपछि संयुक्त राष्ट्रसङ्घमा आदरणीय अध्यक्ष प्रधानमन्त्री केपी ओलीको सम्बोधन थियो। सम्बोधन हुने दिनमा यहाँ संसदभित्र 15 वर्ष यो पार्टीको अध्यक्ष भइसकेका माधव कमरले बोलेका अभिव्यक्तिहरू, कोही छ यो देश बचाउने भनेर बोलिराख्नु भएको थियो। जबकि आफ्नो देशको राष्ट्राध्यक्ष वा सरकार प्रमुख विदेशमा जाँदाखेरि उसको कुनै पनि राष्ट्रवादी मान्छेले चाहिँ उसको विरुद्धमा बोल्दैन, किनभने देशको प्रतिनिधि गरेर गएको छ, नेपालको 3 करोड जनताको प्रतिनिधि हो। उहाँ चाहिँ केवल नेकपा एमाले वा चाहिँ नेकपाको मात्रै प्रतिनिधि होइन।
3 करोडको प्रधानमन्त्री भनेको 3 करोड जनताको प्रतिनिधि, उसलाई बुस्टअप गर्ने, उनले अगाडि बढाउने, बोल्ने, अब सम्झौता गर्ने कुरामा बल पुर्याउनु पर्ने ठाउँमा ह्यारेस गर्ने गरी चाहिँ अभियान चलाइन्छ भने त्यो देशद्रोही काम हो। त्यो भयो, हुँदै आयो है। अब लगातार हिजो अस्ति मात्रै भनौँ, केही दिन पहिले अब इन्डियामा हरेक वर्ष हुने त्यो बैठक, छैटौँ बैठकमा भाग लिन परराष्ट्र मन्त्री जानुभएको छ। परराष्ट्र मन्त्री गएकोले खबरदार, देशको हितमा निर्णय गर्लास्, कसले बोल्नुभयो तपाईँले सम्झना हुनुपर्छ। खबरदार, केही पनि सम्झौता गर्न पाइँदैन। उहाँले अगाडि बढाउने कुरो भने त राष्ट्रियताको पक्षमा दृढता उभिने कुरो न हो, त्योभन्दा भिन्न ढङ्गले जाने त कुनै सम्भावना भएको मान्छे त होइन। भन्दाखेरि चाहिँ प्रश्न के छ भने राष्ट्रियताको सवालमा अगाडि बढे बापत एक थरी मान्छेलाई सफा ढङ्गले सोच्ने हो भने, एकदम अब शान्त ढङ्गले सोच्ने हो भने अर्कोले जस पाउँछ कि भन्ने मात्रै लोभ, खराब ढङ्गले सोच्ने हो भने उहाँहरू देशद्रोही चिन्तन बोक्नुहुन्छ र देशको पक्षमा उभिएको बेलामा कमजोर बनाउन चाहनुहुन्छ। अब तपाईँले सोध्नुभएको किताबको कुरा, कोर्सको किताब भनेको पर्चा होइन। पर्चा र कोर्सको किताब अन्धा सोबी वा नेवी सङ्घले होइन सोबी चुनावको बेलामा निकाल्ने पर्चा र कोर्सको किताब एउटै भाषामा हुँदैन। त्यो किताबको भूमिका चाहिँ भनेको पाँचौँ छैटौँ विद्यार्थी सङ्गठन थियो नि 35-36 सालतिरदेखि हो, त्यो बेलामा निकालिने पर्चाको भाषा छ त्यहाँ
यो कुरा आयो पनि केही बुद्धिजीवी डाक्टर सुरेन्द्र केसी लगायतका बुद्धिजीवीले यसमा शिक्षा मन्त्री र नारायण काजीको बढी चाहिँ यसमा भूमिका हुनाले यो आएन, त्यो त्यहाँ भयो भन्ने खालको कुरा पनि आयो।
होइन। सुन्नु न, आयो के अब त्यो त त्यसले गर्दाखेरि चाहिँ होइन कसको भूमिका होइन, कसको भूमिका होइन। कोर्समा राख्ने किताब भनेको राष्ट्रको हुन्छ, राष्ट्रको हुन्छ।
र त त्यो बिगार्ने काम चाहिँ यो टिम तत्त्वले खेलो भन्ने कुरा उहाँ आइराखेको छ।
अनि त्यहाँ चाहिँ कति त्यो भूमिकामा पख्नु न, अब भूमिकामा चाहिँ अब फल्ना फल्ना मान्छे कहाँ कहाँ गएका थिए, के के गरेका थिए भन्ने कुरो हुँदैन होइन।
यो कति सत्य हो भन्ने कुरा राखिरहेको छु क्या। होइन, शिक्षा मन्त्री नारायण काजीको भूमिका हो कि होइन यो किताब बिगार्नमा बताइदिनुहोस् त। यो त आयो त बजारमा, तपाईँ भनिदिनु न आधिकारिक रूपमा।
होइन त्यो के होइन, अब म व्यक्तिको नाउँ किन, मैले त त्यो किताबको चाहिँ जुन भर्सन हेरेँ, मैले हेरिसकेपछि होइन किन यो रोकिया रहेछ भन्ने कुरोको मात्रै मैले तपाईँलाई बताउन सक्छु। त्यसले गर्दा जसले त्यो पर्चा बनाउनु भयो, किताबको भूमिकामा, किताबमा, कोर्सको किताबमा पर्चा बनाउनु भयो, उहाँहरूको एक त्यो भयो। अर्को कुरो किताब, कोर्सको किताबमा चाहिँ नक्साङ्कन गर्दाखेरि जस्तो अहिले सगरमाथा नेपाल आफैले गत 2 वर्ष लगाएर आफैले नापेर यथार्थ परकिन, योभन्दा पहिले त अब एभरेस्ट भन्ने चाहिँ युरोपियन र अनि त्यसपछि भारतका एकजना, मैले नाउँ अहिले बिर्सेँ होइन, उहाँहरूले चाहिँ नाप्नु भएको थियो। अहिले नेपालले आफै नाप्यो र 8848.86 देखियो। भन्दाखेरि चाहिँ कोर्समा राखिने सीमा सम्बन्धी कति हो त क्षेत्रफल के हो, यी कुरा राखिनुपर्छ। थुप्रै महत्त्वपूर्ण तथ्य पनि त्यो किताबमा, कोर्सको किताबमा तयार छ, नभएको होइन। त्यसको लागि जसले मेहनत गर्नुभयो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। तर त्यो भूमिकामा जुन पर्चाबाजी गरेका छ, त्यो पर्चाबाजी चाहिँ कोर्सको किताब त 50औँ वर्षलाई काम लाग्ने। यो जोग्राफी र हिस्ट्रीको किताब भने त केही दिनको लागि हुँदैन। साइन्सको कुनै च्याप्टर झिक्ने राख्ने हुन्छ विज्ञान र प्रविधिको विकाससँगै। त यो खालको कुरो चाहिँ नमिला हुनाले मिलाउनुको निम्ति त्यो समिति बनाएको छ होइन। अब त्यसले छिटोभन्दा छिटो सबै तथ्यसहित चाहिँ कोर्सको किताब निकाल्छ होला।
भनेपछि किताब ओलीले रोके भनेर जे कुप्रचार भइराखेको छ यो अब तोडिनेवाला छ, बजारमा किताब चाँडै जान्छ, त्यसको मतलब।
त्यो भनेको होइन, त्यो कुरो के छ भने अब जसले सम्पूर्ण राजनीतिक दल जो यो संविधानलाई पनि मान्न हिचकिचाइरहनु भएको थियो उहाँहरूलाई समेत अगाडि बढाएर चुच्चे नक्सा पास गर्ने लिडिङ गर्नुहुन्छ, संसदमा प्रस्ताव लगेर पास गराउनुहुन्छ, उहाँले त्यसको विपक्षमा कहीँ उभिया हुन्छ, त्यस्तो पनि आरोप लगाउने भनेको चाहिँ त्यो निर्घृणी आरोप हो।
ठिक छ, तपाईँलाई यहाँ रोकेर जो होचो उसका मुखमा घोचो भने जस्तो त्यो वामदेवमाथि नै यो विभाजनको दोष चाहिँ किन लगाइदिएको, अहिले चर्चा त्यसरी उठिराखेको छ। वामदेव नै यो कारक हो है भन्ने कुरातर्फ बढी केन्द्रित भएको छ, आरोप प्रत्यारोप त्यसरी केन्द्रित हुन सुरु भएको छ। किन त्यो वामदेवमाथि यस्तो? उहाँ त म दुइटै पार्टी मिलाएर अघि बढ्नका निम्ति छुट्टै बसेको छु भन्दै हुनुहुन्छ।
अब
के हो यो केशवजी, बताइदिनुहोस् त यो।
यसबारेमा मैले सामान्यतया सार्वजनिक ढङ्गले धेरै कुरो नबोलाउँ कि भन्ने मेरो मनमा थियो। तपाईँले यसरी सोध्नुभयो, मैले केही न केही बताउनुपर्छ। यो विवादको चाहिँ सुरुवात मनमा त कहिलेदेखि थियो, 76 कार्तिक पहिलो हप्तामा राष्ट्रपतिमाथि महाभियोग लगाउने, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्ने र पास गर्ने, राष्ट्रपति जीएन खनाल बन्ने र प्रधानमन्त्री र अध्यक्ष चाहिँ प्रचण्ड कमरेड र माधव नेपाल मध्ये बन्ने भन्ने जुन उहाँहरूले भित्री सहमति गर्नुभयो, त्यो जानकारी भएपछि सघन ढङ्गले वार्ता भयो, कुराकानी भयो र मङ्सिर 4 गते, गत सालको मङ्सिर 4 गते सहमतिबाट अगाडि बढ्ने कुरामा सहमति भयो। पार्टीको गतिविधिहरू अगाडि बढाउने कुरामा प्रचण्ड कमरेडलाई र बाँकी अवधि भनेको प्रधानमन्त्री केपीले रहने, यो बिचमा डिस्टर्ब नगर्ने भन्ने कुरो भयो। र त्यसपछिको मङ्सिर 29 गतेदेखि पुस 6 गतेसम्म थायी समिति बैठकमा त्यही कुरो अगाडि बढ्यो र पोहोर सालको माघ 15-19 को चाहिँ जुन केन्द्रीय कमिटीको बैठकको 17वटा समूहले आधारभूतमा यही कुरो अगाडि बढायो। एकता प्रक्रियाका बाँकी जुन कामहरू छन् 3 महिनाभित्र सम्पूर्ण सक्ने भन्ने कुरो भयो र त्यसपछि अगाडि बढ्दै गएर हैन फागुन महिनामा एपेन्डिक्स भएर झन्डै अब धेरै पत्रिकाले अहिले यो अवधिमा प्रधानमन्त्री बनिसकेपछि बनेको हप्तादेखि मूलधारका पत्र पत्रिकाले केपी ओलीको उछित्तो काट्ने काम गर्नुभएको थियो। त त्यो 5 दिन चाहिँ फर्म बोल्नुभयो, अब बाँचेर फर्किनुहुन्न भन्ने लागेर होला हैन। त्यसपछि उहाँ फेरि पनि फर्किनुभयो, किनभने एपेन्डिक्स भएपछि जानुपर्नेमा एक बित्ता पर हस्पिटल छ, केपी ओलीको ज्याद्रोपनको चाहिँ अब सिमाना हो, एपेन्डिक्स फुट्यो हैन। फुटुन्जेल चुप लाएर बस्नु त हुँदैन थियो नि त, दुख्छ होला नि त्यो त ज्यान त होला नि। तर पनि उहाँ त्यो निको भयो र चैतमा किडनी ट्रान्सप्लान्ट भयो। त्यसपछि उहाँ चाहिँ फेरि ठट्यौलो मान्छे भएको हुनाले हैन उहाँले भनिदिइहाल्नुभयो, मेरो त फुलिया जुङ्गा पनि कालो कालो हुन थाल्यो र अब 10-15 वर्ष मलाई केही हुँदैन भनेपछि चाहिँ आत्तिनु भयो। र यसपछि म नाउँ नसोध्नु होला, एकजना चाहिँ जिम्मेवार मान्छेले के भन्दाखेरि 20 महिना मात्रै बाँच्छ भनेर एकता गरेको, अब 30 महिना भइसक्यो मर्दैन त, अनि अब यो विवाद त हुने भइहाल्यो नि भनेर पनि बोल्नुभयो होइन। अहिले उतै लाग्नु भएको छ होइन।
त्यो सुने मैले, नामै भनिदिँदा पनि हुने नै हो, तैपनि अहिले नभनौँ।
अब म नाउँ नसोध्नु न। र अर्को एकजना विद्वान मान्छेले त
उहाँ मर्नुहुन्छ भनेर सम्झौता गरे भन्ने कुरा सार्वजनिक रूपमा बोल्नुभयो।
अब अर्को एकजना विद्वानले चाहिँ महिलाको ट्रान्सप्लान्ट गरे, किडनी ट्रान्सप्लान्ट गरे हुनाले उहाँको चाहिँ सोचाइ यस्तो भएको हो भनेर पनि भन्नुभयो र 51% महिलामाथि टोटल पपुलेसनमा माथि अपमान पनि गर्नुभयो। र यसपछि यी अनेक फेरि बवन्डर सुरु भयो र वैशाखमा होइन, अब वैशाख 8 गते अध्यादेश चाहिँ दुईटा आयो। यो संविधानलाई पूर्ण रूपले लागू गर्न, समावेशी आधार निर्माण गर्नको निम्ति 13वटा चाहिँ आयोग छन्, कोही थायी प्रकृतिका छन्, कोही अस्थायी प्रकृतिका छन्। त्यो काम गर्न नपाएको लामो समय भएको थियो र चाहिँ सर्वसम्मत नभइकन निर्णय नहुने, सर्वसम्मत कहिले हुन नदिने भएर काम गर्न नदिएको अवस्था थियो। त्यसको निम्ति अध्यादेश र अर्को भनेको चाहिँ केही विभिन्न राजनीतिक दलबाट प्रवेश गर्ने 15-16 जना मान्य सांसदहरू प्रवेश गर्ने तयारी भएको हुनाले अर्को पनि चाहिँ आएको थियो। त्यो 8 गते गयो, विरोध भयो, 12 गते फिर्ता लिनुभयो, त्यता नजाउँ। र तपाईँले सोधेको पोइन्टमा म आउँछु। असार 10 गतेबाट थायी समितिको बैठक सुरु भयो, 77 असार 10 गतेबाट। दुई पार्टी बिचको एकतापछिको जुन बैठकको प्रक्रिया हो, दुई अध्यक्षले सहमति गरेर एजेन्डा तय गर्ने, महासचिव समेत भएर अगाडि बढाउने र अल्पमत बहुमत एकताको महाधिवेशनभन्दा पहिले नगर्ने भन्ने जुन एकता हुँदैखेरिको समझदारी थियो, किन सचिवालयमा 6-3 थियो, सुरुमै अल्पमत बहुमत भने अब त भोलिपल्टबाट भट्टाभट निर्णयहरू अनेक हुन सक्थे होलान्। त्यो एकताको महाधिवेशन नभएसम्म त्यो नगर्ने भन्ने थियो। यसरी असार 10, 11, 12, 13 गतेको थायी समितिको बैठकमा 39 जना थायी समिति सदस्यले बोल्नु भएको थियो र राम्रोसँग गएको थियो। तर 16 गतेको थायी समितिको बैठकमा चाहिँ बैठक सुरु हुँदैखेरि अर्का अध्यक्ष आदरणीय प्रचण्ड कमरेडले एउटा थायी समितिमा यस्ता शब्द पनि प्रयोग गरेर विरोध हुँदा रहेछन् भनेपछि चाहिँ अत्यन्त त्यो अराजनीतिक शब्द प्रयोग गर्दै दुई पार्टी बिच एकता भएको छ, दुईटा अध्यक्षको बिचमा अर्को अध्यक्षलाई तपाईँ प्रधानमन्त्री अध्यक्ष दुईटाबाट हट्नुपर्छ बाट असाध्यै कटु शब्दहरू, म यो मात्रै भन्न चाहन्छु, सबै ती शब्दहरू यसरी मिडियामा भन्न पनि उपयुक्त म ठान्दिनँ। उहाँले चाहिँ आधा घन्टा 45 मिनट चाहिँ दुइटै पदबाट हट्नुपर्ने भनेर बोल्नुभयो। उहाँकै ऐजन ऐजन भाषामा माधव नेपालले बोल्नुभयो, जेनले बोल्नुभयो, त्यसपछि वामदेवले बोल्नुभयो, नानकाजीले बोल्नुभयो, असलम साक्यले बोल्नुभयो र अमृत बोहराले बोल्नुभयो। कटु भाषा, अष्टजीको त झन् कटु थियो बोल्नुभयो। यदि त्यो दिन सचिवालयका 5 मध्ये वामदेवले एकता चाहनुहुन्थ्यो भने त्यो नबोलेको भए प्रचण्ड कमान्डमा यो लेभलको चाहिँ विवाद गर्ने आँट आउने थिएन। सचिवालयमा 5 जना भयो, बहुमत भइगयो, उहाँले बहुमतको चाहिँ तारो हान्न थाल्नुभयो। यो बैठक लामो समय अल्मल्यो। फेरि भाद्र 26 गते अघि महासचिव विष्णु पौडेलको अध्यक्षतामा 6 सदस्यीय थायी समितिका कार्यदल बन्यो। त्यो कार्यदललाई म धन्यवाद दिन्छु, अहिले पनि राम्रै खालको वर्कआउट गरेर ल्याउनु भयो र त्यो आधारमा भाद्र 26 गते जुन बैठक थायी समितिको बैठक थियो, त्यो बैठकले अत्यन्त हार्दिकतापूर्वक बैठक सम्पन्न भयो। त्यो बैठकमा प्रचण्ड कमरेडले समापन मन्तव्यमा कन्क्लुडिङ रिमार्कमा के भन्नुभएको छ भने, वास्तवमा हामीले दुई अध्यक्षले सहमति बिना चाहिँ एजेन्डा बाहिरको विषय 16 गते असार 16 गते छलफल गरे बापत हाम्रो धेरै दिन चाहिँ खेर गयो। यदि सहमतिबाट बस्दाखेरि यति राम्रो हुँदो रहेछ भन्ने कुरो भयो र त्यो अगाडि ठिकै भन्नुभयो। कन्क्लुडिङ रिमार्कमा कुनै टिप्पणी गर्नुपर्ने विषय थिएन, उहाँले भन्नुभयो। तर त्यसले 10 दिनभित्र एकताको काम सक्ने भनेर अठोट गरेकोमा 10 दिन होइन चौथो दिनबाट फेरि उही पुरानो होइन अध्यक्ष प्रधानमन्त्रीबाट हटाउने खेलमा चाहिँ अगाडि बढ्दै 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 गएर म डिटेल जान चाहन्न। कार्तिक 28 गतेको अभियोग पत्र वास्तवमा विधिवत रूपमा पार्टी विभाजन गर्ने प्रस्ताव थियो प्रचण्ड कमरेडको, र त्यो प्रस्तावमा प्रचण्ड कमरेडको मात्रै हो कि भन्ने हामीलाई लागेको थियो। त्यो प्रस्तावमा मेरो पनि त्यही भनाइ हो भनेर वामदेवले नभनेको भए र त्यो प्रस्ताव बेठिक हो र फिर्ता हुनुपर्छ भनेको भए यो अहिले विघटनको बिन्दुमा पुग्ने थिएन। त्यसले गर्दा मेरा आदरणीय मित्र चाहिँ कमरेड वामदेव गौतम, जो 38 वर्षदेखि हामी एउटै कमिटीमा छौँ र उहाँ पार्टी विभाजन गरेर गएपछि पनि 54मा त्यसमा एकता वार्ता कमिटीमा भरतमोहन अधिकारी, म र युवराज गेवाली हामी थियौँ। साउनदेखि फागुन 3 गतेसम्म सघन एकता वार्ता गरेर उहाँलाई एकता प्रक्रियामा ल्याउने, त्यति मात्र होइन, अखिल नेपाल किसान सङ्घको 9 सालको सम्मेलनले तुलसीलाललाई रौतहट सम्मेलनले चुन्यो, 11 सालको धनुषा सम्मेलनले तुलसीलाललाई चुन्यो, तेस्रो सम्मेलन पोखरामा 2076 के अरे 46 असोज 24, 25, 26 गतेको चाहिँ सम्मेलनले चाहिँ अमृत बोरालाई चुन्यो र चौथो सम्मेलनले राजविराजमा 3 लाखभन्दा बढी मान्छेको उपस्थित थियो, त्यसले मलाई निर्वाचित गरे हो। तर पार्टी एकता भइसकेपछि मलाई राष्ट्रियव्यापी कार्यक्षेत्र चाहिन्छ भनेर वामदेवले भन्नुभयो। अरू कुनै त्यस्तो चाहिँ उहाँले उपयुक्त ठान्नु भएन। सम्मेलनले निर्वाचित भएको अध्यक्ष म र मैले किस्तीमा राखेर तपाईँ अध्यक्ष हुनुहोस् राष्ट्रियव्यापी कार्यक्षेत्र। म किसान सङ्घको चाहिँ 15 जिल्लामा त 15 जिल्लामा पुष्पलालले पहिलो जिल्ला सम्मेलनको उद्घाटन, दोस्रो सम्मेलनको उद्घाटन चाहिँ केशव बडालले गरेको छ। मेची महाकाली पदयात्रा भयो, राजविराजका साथीहरूले अहिले पनि सम्झना गर्नुहुन्छ। 3 लाख मान्छेको उपस्थिति, ठुलो स्क्रिनमा आधा किलोमिटर उत्तर दक्षिणसम्म स्क्रिनबाट चाहिँ त्यहाँ नअट्ने भएर हेर्ने गरी चाहिँ सम्मेलन भएको थियो। त्यो उहाँलाई किस्तीमा राखेर चाहिँ अध्यक्ष बनाएको एकताको भावनाको निम्ति। त त्यस्तो खालको व्यक्तिले होइन यो पार्टीलाई एकता गर्न चाहना हुन्थ्यो भने असार 16 गते प्रचण्ड कमरेडको लोलीमा लोली मिलाएर बोल्नुहुन्थेन र कार्तिक 28 गतेको प्रचण्डले प्रस्तुत गर्नुभएको अभियोग पत्रमा मेरो पनि भूमिका छ नभनेको भए पनि यो पार्टी विभाजनको बिन्दुमा जाँदै जाँदैन थियो, किनभने सचिवालयमा बहुमत उहाँहरूको पुग्दैन थियो।
त्यो हिसाबले वामदेवमाथि
त्यसले गर्दाखेरि चाहिँ वामदेव कमरेडको अब एकता प्रोसेस गरेकोमा म विरोध गर्दिनँ, होइन, गर्ने कुरो पनि भएन। तर उहाँको साँच्चैको एकता गर्ने भावना थियो भने त्यो दुईटा भुल उहाँले गर्नुहुन्थेन। उहाँको इतिहासमा उहाँले कहिल्यै क्षमा नपाउने भुलमध्ये यो अभियोग पत्रमा मेरो पनि सहमति भन्नु र असार 16 गते चाहिँ प्रचण्ड कमरेडकै स्वरमा स्वर मिलाएर होइन अब सचिवालयका 5 जना चाहिँ एकापट्टि छन् भनेर देखाउने काम जुन गर्नुभयो, यो पार्टी विभाजनको बीजारोपण त्यहाँबाट भएको छ।
यो प्रसङ्गलाई यहाँ रोकेर पछिल्लो समय मानवाधिकारवादी भन्नेहरू, नागरिक समाज, अन्य पूर्व प्रधान न्यायाधीश भइसकेका व्यक्तित्वहरूदेखि लिएर आफ्नै पार्टीका फरक मत राख्नेहरू सबै आन्दोलनमा गए। यसरी हेर्दा ओलीजी विरुद्धको घेराबन्दी निकै ठुलो घेराबन्दी हो कि जस्तो देखिन्छ। ओलीजी कतिन्जेल यो रफ्तारमा जान सक्नुहोला भन्ने प्रश्न पनि छ र उहाँमा जुन खालको एउटा कन्फिडेन्ट देखिन्छ, यो के को उपज हो भन्ने कुरा पनि अहिले विषय बनेको छ, छलफलको विषय। यो आम घेराबन्दी पनि केही होइन भनेर ओलीजी अगाडि जाँदा ओलीजी निरङ्कुशताको बाटोमा पुग्ने जोखिम छ पनि भन्छन् मान्छेहरू। के छ ओलीजीको त्यो तागत?
अब
ओलीजीको तागत के हो बताइदिनुहोस् त।
भन्नेलाई लोकतन्त्रमा सबै अधिकार बोल्न पाउने, लेख्न पाउने, अगाडि बढाउन पाउनको निम्ति हामीले हैन सम्पूर्ण यो ऊर्जावान समय खर्च गरेर अधिकार ल्याइदिएको छ, बोल्न पाउनुहोस्, ठिकै छ। तर तपाईँले एउटा दुईटा कुराहरू महत्त्वपूर्ण कुरो भन्नुभयो। मानवाधिकारको पक्षमा चाहिँ सबभन्दा दृढतापूर्वक उभिने मान्छे मध्ये यो देशका 3 करोड मान्छेमा एउटा महत्त्वपूर्ण मान्छे केशव बडाल पनि हो। तर ती अब अस्ति मैले हेर्दाखेरि जतिखेर नाकाबन्दीको बेलामा अझै ठोक्नुपर्छ सिमानामा गएर भन्ने साथीहरू मानवाधिकारको नाममा त्यहाँ हुनुहुन्थ्यो। भनेपछि चाहिँ बेला मौकामा उहाँहरूको जाग छ। तर यो देशमा 68को गणना अनुसार 4,71,000 भूमिहीन किसान छन्। वर्तमान संविधानको मौलिक अधिकारको 16 देखि 48 सम्ममा हैन भूमिहीन किसानलाई जमिन दिलाउने कुरो छ, त्यो बारेमा उहाँहरूले बोलेको थाहा छैन। 2071 सालदेखिको उखु किसानको चाहिँ पैसा बाँकी थियो, त्यो दिलाउनको निम्ति यही सरकार चाहियो। त्यतिखेर त केपी ओली हुनुहुन्थ्यो नि त 71देखि त होइन, त्योभन्दा त अब प्रचण्ड हुनुभयो, जेएन हुनु, अब अरू के अरे अब शेरबहादुरजी हुनुभयो, अरू पनि हुनुभयो नि त। भन्दाखेरि चाहिँ जनताका एउटा चाहिँ मानवाधिकारको बारेमा उहाँहरूलाई कुनै चिन्ता छैन। कुनै अब व्यक्तिमाथि हमला गर्नु पर्यो भने बल्ल उहाँहरूको चाहिँ मानवता भावना चाहिँ उर्लेर आउँछ हैन। त्यो उर्लेर आउने कुराहरूको दृश्य मैले पनि हेरेको थिएँ। त्यसले गर्दा उहाँहरूलाई कृपया मानवाधिकारको पक्षमा उभिने सबैप्रति मेरो सम्मान छ, तर मानव अधिकारको चाहिँ साँच्चैको अधिकार गुमेका मान्छेहरूको बारेमा चाहिँ उहाँहरूले बोल्न सिक्नुहोस् र त्यो चाहिँ ठिक हुन्छ भन्ने कुरो एक।
केशवजी, तपाईँले यो भन्दै गर्दा नि
अर्को कुरो अर्को म भन्दैछु, अब जहाँसम्म अब तपाईँले सम्मानित पूर्व प्रधान न्यायाधीशहरू र अझ थपौँ मेरो जीवनको पहिलो सभामुख 48को संसदमा हुँदाखेरि दमनजीले पनि हैन न्यायाधीशहरूले मैले भन्या भन्या निर्णय गरेन भने सडकमा ल्याएर निर्णय गर्दा महा न्यायाधीशलाई लतार्नु नपरोस् भनेर बोल्नु भएको छ।
बोल्नु भएको छ,
हो, यो मानवाधिकारकै कुरो होला नि त यो पनि। अनि त्यसपछि पूर्व प्रधान न्यायाधीशहरू जसलाई महाभियोग लगाएका थिए ती अरूले केपी ओलीकै अगुवाईमा हामीले त्यो निर्दोष अवस्थामा सम्मानित प्रधान न्यायाधीशमाथिको महाभियोगलाई निस्तेज बनाएर र दुधको दुध पानीको पानी गर्ने मध्ये त्यो समितिभित्रको सदस्य पनि म हो, यसरी आएको हो। तर उहाँहरूले होइन अब निवर्तमान भइसकेका प्रधान न्यायाधीशहरूले सडकमा आएर जसरी चाहिँ हामीले जे भन्यो त्यही हुनुपर्छ भनेर चाहिँ त्यो सडकमा नारा लाउने अरूको साथमा साथ दिएर अगाडि बढ्नुभयो र केपी ओलीको विरुद्धमा लाग्नुभयो। यसले के देखाउँछ भने राष्ट्रियताको सवालमा दरसित उभिने मान्छेलाई टिक्न नदिने पुरानो इतिहास। पृथ्वीनारायण शाहले राष्ट्रिय एकता गरेको भन्दा पछि धेरै क्षेत्र विस्तार गर्नेमा बहादुर शाह हुनुहुन्थ्यो, तर बहादुर शाहलाई पनि सिङ्गो जीवन बाँच्न दिइएन। 1814 भन्दा उताको भीमसेन थापा म कुरा गर्दिनँ, उताका त्रुटिपूर्ण कुराहरू छन्। 14 यताको भीमसेन थापा जोड नभएको भए नेपाल रहँदैन थियो भनेर चाहिँ विश्वले महसुस गरेको छ। भीमसेन थापालाई कसरी मारियो? त्यसै गरी अहिले राष्ट्रको सवालमा चट्टान जस्तो उभिए बापत केपी ओलीलाई सिद्ध्याउनु पर्छ भनेर एउटा शक्ति लागेको छ, बाँकी कुरै नबुझिकन त्यसको पछि पछि लागेका छन्।
अहिले अर्को पनि प्रश्न यो सरकार र सरकारको पङ्क्तिमा उभिने पार्टी नेता कार्यकर्ताहरूले दिनुपर्नेछ। पार्टीभित्रको आन्तरिक किचलो या भागबन्डा या भाँडभैलो मिलाउन सकिन भनेर संसद विघटन गर्ने जस्तो असंवैधानिक कदम गर्नुहुन्छ, ओलीले यहाँ बेइमानी गरेका छन् भन्ने प्रश्न पनि उठेको छ।
वर्तमान संविधानको जति मलाई स्नेह छ, म दावा गर्छु यो संविधान निर्माण गर्ने अत्यन्त सक्रिय 15 जनाभित्र यो केशव बडाल पनि हो।
राजा फर्काउने र गणतन्त्र सिद्ध्याउनेमा लाग्नुभयो ओलीजी भन्छन्।
र वर्तमान संविधानको प्रस्तावनादेखि लिएर 308 धारा 9वटा अनुसूचीको हस्ताक्षरकर्ता मात्रै होइन कि त्यो निर्माणका शब्द शब्द स्थापित गर्ने मान्छे हो। त्यसले गर्दा वर्तमान संविधानको रक्षा गर्नुपर्छ भन्ने कुराको बारेमा कोही सडक छाप मान्छेको चिन्ताभन्दा अब हाम्रो धेरै माथिल्लो चिन्ता छ। यो अब यो स्थिति ल्याउनमा को दोषी भन्दाखेरि चाहिँ जस्तो असार 16 गतेकोमा फेरि म गएँ, त्यतिखेर जब उहाँले हट्नुपर्छ भनेर चाहिँ प्रचण्डबाटै सुरु भएर होइन 7 जनाले बोलुन्जेल अध्यक्ष केपी ओली त्यो बैठकमा उपस्थित हुनुहुन्थ्यो। प्रचण्ड, कमिर, माधव जैन, वामदेव गौतम, नारायण काजी, असलन सिंह र अमृत बोरा होइन। उहाँले के भन्नुभयो भने तपाईँहरूलाई अध्यक्ष हुन साह्रै हतार छ भने केन्द्रीय कमिटीले 2077 चैत 25 देखि 29 भनेको छ, मङ्सिरमै महाधिवेशन गरौँ, विशेष महाधिवेशन गरौँ र यो बिचमै पदबाट हटाउने कुराहरू चाहिँ हडबड नगरौँ। किनभने तपाईँहरूमध्ये कोही 32 वर्षदेखि अध्यक्ष हुनुहुन्छ, कोही 15 वर्ष, कोही 12 वर्ष, अब कोही के हुनुहुन्छ। म त पहिलोचोटि अध्यक्ष भए हो र महाधिवेशन गरिसकेपछि म उठ्दिनँ, मौखिक रूपमा उहाँले भन्नुभयो। त्यसपछि प्रधानमन्त्री बन्न चाहने साथीहरूले चाहिँ सिङ्गो नेकपाको पार्टी पङ्क्तिलाई विश्वासमा लिनुहोस्, आम 3 करोड जनताको विश्वासमा लिनुहोस् र अर्को चुनावपछि प्रधानमन्त्री बन्ने तयारीमा लाग्नुहोस्, त्यो बाटोमा जानुहोस्, यो बिचमै हटाउने कुरा नगर्नुहोस् भनेर चाहिँ भन्नुभयो। त्यो मानेको भए हुन्थ्यो। तर पछिल्लो चरणमा तपाईँ फेरि तपाईँ पुस 5 गतेको जुन घटना, यो नयाँ निर्वाचनको तिथि तोक्नु पर्ने भयो। विघटन मात्रै कुरा गर्छन् मान्छेहरूले, विघटन कुरो होइन। 2078 वैशाख 17 र 27 गते निर्वाचनको तिथि घोषणा गर्नुभन्दा पहिले फेरि उही पुरानो एक वर्ष पहिलेको अभियानमा होइन राष्ट्रपतिमाथि महाभियोग लगाउने र प्रधानमन्त्रीमाथि अविश्वास प्रस्ताव राख्ने प्रोसेस अगाडि बढ्यो र यसले यो देशको हित गर्दैन, यो देशको स्थिरतामा बल पुर्याउँदैन र यसले चैतमा महाधिवेशन हुँदैछ, पुसको 5 गते अविश्वास प्रस्ताव राखेर ढाल्नुपर्छ, महाधिवेशनपछि म उठ्दिनँ भनेर मङ्सिर 21 गतेको थाई समितिको बैठकमा त लिखितै रूपमा उहाँले अब महाधिवेशन गरौँ, म अध्यक्ष उठ्दिनँ र चाहिँ अर्को आम चुनावपछि तपाईँहरू को बन्ने हो आधार तयार पार्न थाल्नुहोस् भनेर लेख्नु भएको छ। मङ्सिर 21 को थाई समितिको बैठकमा लिखित रूपमा दिनुभएको छ। त त्यो नखपिकन जब उहाँहरू यो भाँडभैलोको बाटोमा जान थाल्नुभयो, तर हेर्दा हेर्दै देशलाई बर्बाद भएको हेर्न मिल्दैन भनेर अब नयाँ निर्वाचनको तिथि तोक्नु भएको हो। यहाँ तपाईँहरूले भन्दाखेरि विघटन मात्रै किन कुरा गर्नुहुन्छ? नयाँ निर्वाचनको तिथि तोकेको छ र तिथि अनुसारको निर्वाचन आयोगले निर्वाचनको तयारी अगाडि बढाएको छ। सबै एकै दिन चुनाव गर्ने कि भन्ने प्रश्न उठेको थियो र त्यसको निम्ति सुरक्षा निकायले एकै दिन हाम्रो सेक्युरिटी फोर्सले भ्याउँदैन, त्यसले गर्दा चाहिँ दुईटा गरौँ भनेर 78 वैशाख 17 र 27 गते चुनाव तोकेको छ र कहाँ बुथ राख्नेदेखि लिएर दिनदिनै सूचना सुन्नुहुन्छ होला कि अब मतदाता नामावली थप्ने, करेक्सन गर्ने, के गर्ने को निम्ति अब यो यही माघको 25 गतेसम्म समय दिएको छ, 20 गतेसम्म 25 गतेसम्म समय दिएको छ। भन्दाखेरि यो भनेको चाहिँ बाध्यात्मक कदम हो र यसलाई अन्यथा ढङ्गले सोच्ने कामहरू कसैले पनि नगर्नको निम्ति म भिन्नतापूर्वक 3 करोड नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु, यो राष्ट्रको हितमा, जनताको हितमा निरन्तरता र चाहिँ राष्ट्रलाई अगाडि बढ्नको निम्ति चाहिँ राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र वर्तमान संविधानको संरक्षण गर्नको निम्ति निर्वाचन जरुरी छ। त त्यस हुनाले त्यही बाटोमा अगाडि बढ्नको निम्ति र त्यसलाई बिथोल्ने काम कसैले नगर्नको लागि विनम्रतापूर्वक म निवेदन गर्न चाहन्छु।
जस्तो यसमा चिन्हका कुरा छन्, विभाजनका कुरा छन्, अदालतले के फैसला गर्छ भन्ने कुरा अर्को पाटो छँदैछ, संसद पुनर्स्थापना हुन्छ भन्ने खालको विश्वास राखेर अदालतलाई दबाब दिइराखेको एउटा पङ्क्ति सडकमा देखिएकै छ। यस्तो बेला निर्वाचन हुन्छ नै भन्ने के ग्यारेन्टी छ? यो नहुने निर्वाचनको घोषणा हो ओलीको भन्छन् नि त, यसमा के तर्क दिनुहुन्छ तपाईँ भन्नुहोस् त?
होइन भन्ने मान्छेहरूले त अब भन्नेले के के भन्छन् भन्ने कुरामा जाने हो भनेदेखि त 20 महिनामा मात्रै बाँच्छु भने मान्छे 30 महिना किन बाँच्यो भन्ने पनि भनेका छन्।
अदालतबारे तपाईँहरू
त्यस्ता मान्छेको पछि पछि लाग्नेहरूले कसले के भन्योतिर नजाउँ, सबै तय भएको छ र चुनाव हुन्छ, चुनावको निम्ति अगाडि बढ्नुपर्छ। त जहाँसम्म चाहिँ अब निर्वाचन चिन्हको कुरा गर्नुभयो कि मैले भने पार्टी एकता हुनुभन्दा पहिले बालकोटमा भएको थाई समितिको बैठकमा जब चाहिँ निर्वाचनमा एउटै चुनाव चिन्हमा लड्ने भन्ने चाहिँ दुईटा अध्यक्ष के अरे अब प्रचण्ड कङ्ग्रेसमा माओवादी केन्द्रका अध्यक्ष र नेकपा एमालेका अध्यक्षको बिचमा सहमति भएर थाई समितिको बैठकमा आयो, हामी खुसी नै भएको थियौँ।
फैसलाबारे के भन्नुहुन्छ?
तर त्यसको केही दिनपछि कहाँबाट के दबाब आयो उहाँलाई, कहाँबाट के प्रेसर पर्यो, म यति मात्रै भन्न चाहन्छु। अनि एउटै चुनाव चिन्ह लड्न तयार हुनु भएन। अब अहिले भनेको पार्टीका अध्यक्षहरू भनेको चाहिँ बाहिर जे जे सडकमा जे जे गरे पनि दुईटा अध्यक्ष हो र अध्यक्षबाट प्रचण्ड कमेटीलाई पनि केपी ओलीले हटाउनु भएको छैन र दुईटा अध्यक्षमध्ये केपी ओली सूर्य चिन्हबाट चुनाव लडेको र सूर्य चिन्हको टिकट वितरण गर्ने मान्छे होइन, प्रचण्ड कमरेड सूर्य चिन्हको होइन, हँसिया हथौडाबाट चाहिँ आउनुभएको व्यक्ति हुनुहुन्छ। त्यसले गर्दा अब यो चुनाव चिन्ह पनि फेरि उता हुने हो कि यता हुने हो, जसले जीवनमा चुनाव लडेका छैन। अनि अर्को एकचोटि चाहिँ यसको मसिया मै हुँ मैले भन्नुभयो। यो 48को चुनावभन्दा पहिले जब चुनावको चिन्हको बारेमा कुरा आएको थियो होइन, अर्का पूर्व प्रधानमन्त्री एकजनाले 15 सालकै हुनुपर्छ, 3 गोवा मकै भनेर राख्नु भएको थियो र खबरदार त्यो होइन सूर्य हुनुपर्छ भन्ने एक केस बढालो केन्द्रीय कमिटीको बैठकमा होइन। त्यसले गर्दा मैले ल्याएको हो, मैले पाउनुपर्छ भन्दा चेठिएर उफ्रेको चाहिँ अब तत्कालीन नेकपा एमालेकै नेता होइन चाहिँ बोलिराख्नु भएको थियो। त्यो होइन, सूर्य चिन्हको निम्ति लड्ने भिड्ने इत्यादि गर्ने सबै कामहरू हामीले गरेका छौँ र सूर्य चिन्ह दायाँ बायाँ हुँदैन भन्ने कुरा मेरो विश्वास हो होइन। त्यस्तै गरी चाहिँ अदालतले पनि अब यो परिस्थितिमा संसद पुनर्स्थापना गर्ने जस्तो गल्ती गर्दैन होला भन्ने मेरो विश्वास हो। तर हामी के भन्दाखेरि अदालतले गरेको निर्णयको विरुद्धमा होइन अब विरोधमा जाने, अस्वीकार गर्ने हामी गर्दैनौँ। त्यसपछि के परिस्थिति आउँछ त्यो नयाँ ढङ्गले सोच्नुपर्ने अवस्था आउला, तर मलाई त्यस्तो लाग्दैन। किनभने यो भनेको अर्को दुई पार्टीको बिचको विवाद भएर यो विघटनमा गएको होइन। यो पार्टीको आन्तरिक विवाद भइसकेपछि त्यसको समाधान पुनर्स्थापनाले गर्दैन भन्ने कुरो सम्मानित सर्वोच्च अदालतका न्यायाधीशले भलिभाँति विश्लेषण गर्नुहुन्छ। किनभने ज्ञानलाई विवेकद्वारा निर्देशित गर्यो भने जे गर्नुपर्ने त्यो गर्नुहुन्छ, जे नगर्नुपर्ने गर्नुहुन्न।
अब म तपाईँलाई
किनभने दुईटा पार्टी जस्तो भनौँ न, नेपाली काङ्ग्रेस र हाम्रो बिचमा विवाद भएको अवस्था थियो भने त्यो अलि बेग्लै हुन्थ्यो होइन। तर पार्टीको आन्तरिक विवाद सिर्जनाबाट यो परिस्थिति बाध्यकारी भएको हुनाले पुनर्स्थापनाले समस्या हल गर्दैन, समस्याहरू जटिल बनाउँछ भन्ने कुरा सम्मानित सर्वोच्च अदालतले बुझ्छ भन्ने कुरा मेरो विश्वास हो।
म कुराकानीको अन्तिम चरणमा छु। म तपाईँलाई दुईटा प्रश्न राखेर यो कुराकानी टुङ्ग्याउने छु। अब केपी ओली चाहिँ प्रचण्ड माधवलाई जेल हाल्ने तर्खरमा हुनुहुन्छ भन्ने उहाँहरूको मनोविज्ञान, त्यो विज्ञान मनोविज्ञानले आतङ्कित भएको हो कि भन्ने देखिन्छ। पटक पटक माधव नेपालजीले अब ओलीले मलाई थुन्नुहुन्छ भन्ने सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। अब यो खालको ओलीप्रति, यो सरकारप्रति उहाँहरूको मनोवैज्ञानिक त्रास हो कि साँच्चै त्यहाँ गडबडी हुँदैछ भन्ने एउटा यो के मनोविज्ञानले काम गरेको हो भन्ने विषय पनि अलिकति तपाईँले राखिदिनुहोस् न। उहाँहरू किन यसरी त्रसित हुनुहुन्छ, ओलीजीले किन यसरी त्रसित बनाउनु भयो उहाँहरूलाई?
अब बुझेँ मैले। पहिलो नम्बरमा त वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले उहाँहरूलाई खाइराखेको छ। उहाँहरूले गल्ती गर्नुभएको छैन भने कोही डराउनु पर्दैन। र केपी ओलीले गर्ने निर्णय भनेको कानुन संविधानभन्दा बाहिर गएर केही पनि गर्नुहुन्न होइन। त्यसले गर्दाखेरि चाहिँ कसैले गल्ती गर्नुभएको छ भने केपी ओली पनि जेल जानुपर्छ, मै भन्छु। अपराध गर्नुभएको छ, राष्ट्र जनतामाथि चाहिँ होइन करप्सन गर्नुभएको छ, त्यस्तो प्रमाणित छ भने कोही पनि जेल जानबाट अब मुक्त हुँदैन, किनभने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र यो बेलामा कोही हुँदैन। यदि उहाँहरूले अपराध गर्नुभएको छैन भने कोही डराउनु पर्दैन। फेरि अर्को कुरा, केपी ओलीले जेल हाल्ने कि नहाल्ने होइन, निकाय छन् त्यहाँ, अख्तियार छ र अनि त्यसपछि मनी लाउन्डरिङ, अब एन्टी मनी लाउन्डरिङ हेर्ने ठाउँ छ। त्यसपछि अब यो ट्याक्स सम्बन्धी चाहिँ अब दुरुपयोग गरेको छ भने त्यो छ। यी विभिन्न निकायहरू छन् र चाहिँ ती निकायले सजीव सप्रमाण दोषी दियो भने संसारको कुनै पनि देशमा जुनसुकै ओहदामा बसेका मान्छे पनि अहिले साउथ कोरियाको चाहिँ राष्ट्रपति जेलमा छन् होइन। त्यसपछि पाकिस्तानको त्यस्तै स्थिति छ, अन्त पनि छ। तर प्रश्न के छ भने उहाँहरू निर्दोष हुनुहुन्छ भने कोही डराउनु पर्दैन। कमरेडहरू, आज तपाईँहरू कहाँ जानुभयो, छोडेर जानुभयो बेग्लै कुरो हो। सँगै 38 वर्षदेखि एउटै कमिटीमा बसेर काम गरेको एउटा मान्छे म पनि हो। त्यसले गर्दा तपाईँहरूले खोट गर्नुभएको छैन, अपराध गर्नुभएको छैन भने कोही डराउनु पर्दैन।
यो
निर्दोषलाई दोषी करार दिने काम केपी ओलीले गर्नुहुन्न भन्ने मेरो विश्वास हो।
अब जाँदा जाँदै बताइदिनुहोस्, यो समग्र कुरा आफूले भने जस्तो भएन भने सङ्कटका लाएर पनि गोद्ने मनस्थितिमा ओलीजी हुनुहुन्छ भन्छन्, त्यस्तो हो?
होइन, यो पनि होइन।
ओलीजीले के के गर्नुहुन्छ अब बताइदिनुहोस् त।
केपी ओलीको भनेको वर्तमान संसद र वर्तमान स्थितिमा पार्टीभित्रको आन्तरिक विवादले गर्दा एक वर्ष 15 महिनादेखिको थेग्दै थेग्दै ल्याए तापनि अगाडि बढ्न नसक्ने भएपछि नयाँ निर्वाचनको आवश्यकता ठान्नुभयो र अब वैशाख 2078 वैशाख 17, 27 गतेको निर्वाचन तोकेको छ। उहाँले गर्ने भनेको निर्वाचन गराउनुहुन्छ, शान्तिपूर्ण, पख्नु न, निर्वाचन गराउनुहुन्छ र लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरूले पाँचौँ महाधिवेशनदेखि हाम्रो अठोट हो, अठोट हो।
यो निर्वाचन नगराउने बिथोल्नेतिर गए विषय भने
र त्यो महाधिवेशनमा पनि अब मत फरक भए तापनि, पाँचौँ महाधिवेशनको विचारमा फरक मत भए तापनि हैन, पार्टीको निर्णयलाई आफ्नो निर्णय मान्नुपर्ने भएको हुनाले मानेकै हुनुहुन्छ। माधवजी पनि, जेएन पनि त्यतिखेर त विरोधमै हुनुहुन्थ्यो, धेरै कोही मौन कोही भोकल्ली विरोधमा हुनुहुन्थ्यो। र एउटा कुरो तपाईँलाई भनिहालौँ, जब जबको विपक्षमा भएका साथीहरू होइन अहिले उतापट्टि चाहिँ कसिएर लाग्नु भएको छ। यति मैले भन्दाखेरि कुनै अन्याय हुँदैन, मेरो कुनै आग्रह होइन, किनभने त्यो छापिएको किताब वितरण गर्नको निम्ति रोक्ने काम कसले गर्नुभएको थियो होइन? त्यसले गर्दा उहाँहरू अहिले प्रचण्ड कमरेडको अब साँच्चै भनौँ भने हिजोको माओवादी केन्द्रमा उहाँहरू जानुभएको छ होइन, माओवादी केन्द्रका नेताहरूसँग उहाँहरू जानुभएको छ र उहाँहरूको राम्रो होस्, शुभ होस्, भलो होस्, म त्यसमा अर्थ केही भन्न चाहन्न। लोकतन्त्रमा पार्टी नयाँ बनाउन पाइन्छ, छुट्टै जान पाइन्छ, बस्न पाइन्छ, सबै पाइन्छ। तर के चाहिँ होइन भने केपी ओली होइन अब लोकतान्त्रिक जगबाट दायाँ बायाँ हुँदैन। वर्तमान संविधानलाई खण्डित गर्ने, विवादित गर्ने पक्षमा केपी ओली हुनुहुन्न, यो कुरामा विश्वास गर्नुहोस्। र वैशाख 78 वैशाख 17 27 को निर्वाचनको निम्ति मानसिक र व्यवहारिक रूपले सबै तयार हुन म सम्पूर्ण चाहिँ 3 करोड नेपाली जनतालाई निवेदन गर्न चाहन्छु। राज्यका सम्बद्ध अङ्गहरूले पनि त्यसको तयारीमा युद्ध स्तरमा अगाडि बढ्नको निम्ति चाहिँ म अनुरोध गर्न चाहन्छु। त्योभन्दा बाहेक अन्यथा होला कि भनेर चिन्ता नलिन पनि अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शक श्रोता, आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका सल्लाहकार परिषदका अध्यक्ष केशव बडालसँग कुराकानी गरेका छौँ। आजको कुराकानीमा वर्तमान सरकार कसरी अगाडि बढिरहेको छ र ओलीजीका आगामी सम्भावना र भूमिकाहरू के के हुन सक्छन् र पार्टीभित्रको किचलोबाट सिर्जना भएको आजको परिस्थितिमा सरकारको विरोध गरेर सडकमा गएका आफ्नै पार्टी पङ्क्तिको नेतृत्वलाई कसरी व्यवस्थापन गर्ने कुरा सोचिरहेको छ पार्टीले भन्ने कुरालाई केन्द्रित गरेर आजको कुराकानीलाई हामीले जोडेका छौँ। आजको कुराकानीमा समग्र राष्ट्रिय राजनीति र आगामी सम्भावनाका विषयलाई पनि हामीले जोडेका छौँ। निर्वाचन हुन्छ कि हुँदैन, ओलीजीले कस्ता कदम चाल्नुहुन्छ र सडकमा भएकाहरूले कसरी सोच्नु जरुरी छ भन्ने विषय पनि हामीले केन्द्रित गरेका छौँ। र यो कुराकानीमा हामीले धेरै विषयहरू उठान गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै केशवजी अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई शुभ कामना दिन चाहन्छु। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्रको पक्षमा दृढतापूर्वक उभिन म निवेदन पनि गर्न चाहन्छु।
हस्, धन्यवाद।